नमस्ते and welcome to the Power Circle. I'm your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ एक सच लिडर जसले नेपालको राजनीतिक अखडामा कुर्सीवादको क्रूर लुटतन्त्र, गठबन्धनको घृणित संस्कृति उजागर गर्दै जनविद्रोहको रगतको हिसाब माग्ने र सुशासनको झुटो नारालाई बिना झिझो चिरेर फाल्ने सबैभन्दा कठोर राजनीतिक विश्लेषक। उहाँले पुरानो सामन्ती कुर्सी खेललाई राष्ट्रिय समझदारीको नाममा जनतालाई ठग्ने घिनलाग्दो संस्कृतिलाई, युवाको रगत चुस्ने राजनीतिक लुटेरा तन्त्रलाई र जनतन्त्रको नाममा अराजकता फैलाउने खेललाई कुनै दया नदेखाई च्यात्नुहुन्छ। कुनै पार्टी, कुनै नेता, कुनै अनुभवको बहानालाई छोड्नुहुन्न। उहाँको विश्लेषण सधैँ क्रान्तिकारी टोनमा हुने गर्छ। कुनै पार्टी वा नेतालाई बचाउने प्रयास नगरी बरु जनताको सत्य र जवाफदेहितामा जोड दिनुहुन्छ। राजनीति, शक्ति र भित्री निर्णय प्रक्रियाबाट सिधै प्रभावित हुने व्यक्तिको वास्तविक आवाज यहाँबाट आज बाहिर आउनेछ। Today we will have a deep conversation with him covering his political journey, career and social activism र भविष्यका योजनाहरू। जेनजी आन्दोलनका शहीदले आफ्नो ज्यानको बलिदान दिएर ल्याएको यो मध्यावधि निर्वाचनमा पुरानो स्थिरता र अनुभवको नाममा जनतालाई ठग्नेहरू पूर्ण रूपमा परास्त हुँदैछन्, तर अझै समझदारीको जाल बुन्नेहरूको मुख किन बन्द नभएको? नयाँ जनलहरले बहुमत ल्याउँदा पनि यदि सुशासन फेरि कागजी घोषणापत्रमा मात्र थन्कियो भने यो जनविद्रोहको रगतको क्रूर हिसाब कसले तिर्छ? धोकेबाजहरूको टाउकोमा कि असफल क्रान्तिकारी नेतृत्वको? पुरानो चक्रव्यूह फेरि दोहोरियो भने यो देश अराजकता र अन्धकारको भुमरीमा पर्छ कि अब वास्तविक जनतन्त्रको विस्फोट हुन्छ वा जनताको क्रोधले सबै पुरानो कुर्सीवादलाई खरानी बनाएर नयाँ इतिहास लेख्छ? आज यी सबै प्रश्नको सामना गर्न आजका अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ समसामयिक राजनीतिक विषयमा सत्य तथ्य राजनीतिको विश्लेषण गर्ने खरो र निडर विश्लेषक केशव सिग्देल। उहाँसँग हामी आज राजनीतिक शक्ति र रणनीतिक निर्णयका सवालमा सिधा र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
देश निर्वाचनमय भइरहँदा पनि तपाईँले आफ्नो व्यस्तता बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ राजनीतिक विश्लेषक बन्छु भनेर बन्नुभयो या बन्नुपर्छ भनेर बन्नुभयो?
यो म पेसाले चाहिँ विश्वविद्यालयको प्राध्यापक हो, पढाउँछु।
हो,
हामी समाजलाई विभिन्न आयामबाट हेरिरहेका हुन्छौँ, विभिन्न वर्ग, पेसा, समुदायका मान्छेहरूसँग अन्तर्क्रिया गरिरहेका हुन्छौँ र हाम्रो काम नै अध्ययन गर्ने, अनुसन्धान गर्ने, समाजसँग अन्तर्क्रिया गर्ने।
विश्लेषण गर्ने।
त्यसैले यो विश्लेषण भनेको हामीले अहिले जसरी मिडियामा चाहिँ राजनीतिक विश्लेषक भन्छौँ, त्योभन्दा पनि एउटा अध्येताको रूपमा आफ्नो ओपिनियन दिने रूपमा मात्रै मैले आफूलाई हेरेको छु।
कहिलेदेखि तपाईँले नेपालको राजनीतिलाई नजिकबाट विश्लेषण गर्न थाल्नुभयो?
यो नेपाली समाजलाई, नेपाली राजनीति भनेको त मूलतः नेपाली समाजलाई हेर्ने होइन, त्यसको गति के छ, त्यसको दिशा के छ होइन, समाजले के चाहिरहेको छ, कस्तो किसिमको परिवर्तनतिर जान चाहिरहेको छ, त्यसलाई सामाजिक नेतृत्वले, राजनीतिक नेतृत्वले त्यो दिशाको नेतृत्व गर्न सक्यो कि सकेन, कहाँनिर सफल भयो, कहाँनिर असफल भयो भनेर एउटा आम नागरिकले पनि नागरिकै तहमा पनि विश्लेषण गरिरहेकै हुन्छ र हामीले एउटा अध्येताको रूपमा पनि त्यसलाई हेरिरहेका हुन्छौँ। त्यसैले म यस्तो सामाजिक अभियानमा, नागरिक आन्दोलनहरूमा पनि प्रत्यक्ष मानवाधिकार आन्दोलनमा पनि जोडिएको हुनाले र सँगसँगै विश्वविद्यालयमा पनि यो नेपाल अध्ययन पढ्ने पढाउने विषयमा संलग्न भएको हुनाले त्यो चाहिँ एउटा पेसाकै पनि र मेरो सामाजिक योगदानको एउटा क्षेत्र पनि को रूपमा चाहिँ म त्यसमा।
क्रममा भएको हुनाले निरन्तरता दिइरहनु भएको छ आजका दिनसम्म।
हजुर हजुर हजुर।
यसरी बुझौँ, जस्तो विश्लेषकलाई अब यो देशको राजनीति कतातिर जाँदैछ, अब के होला त भन्ने कुराहरू अगाडि नै, जो कुरा भोलि घट्दैछ घटना आज नै थाहा हुन्छ भन्ने पनि सुनिन्छ। अब देशमा अवस्था चाहिँ यो हुँदैछ है भनेर कति विश्लेषकहरूले अगाडि नै एक प्रकारको अब भनौँ ज्योतिष शास्त्र पढेकाहरूले भविष्यवाणी गरे जस्तो विश्लेषकहरूले विश्लेषण गरिदिनुहुन्छ। कतिको सत्यता छ यसमा?
होइन, यो अब ज्योतिष भन्ने यो फरक विषय, विद्या ज्ञानको क्षेत्र पर्यो होइन। अब विश्लेषण भनेको के हो भने केही वस्तुगत आधारहरूलाई लिएर, प्यारामिटर्सहरूलाई लिएर होइन, अब जस्तो समाजमा मान्छेको चाहना के छ, राज्य सञ्चालन गर्नेले त्यो चाहनालाई एड्रेस गर्यो कि गरेन भन्ने हिसाबले चाहिँ नि केही वस्तुगत आधारको केही त्यसलाई प्यारामिटर मानेर कता जाँदैछ भनेर एउटा आकलन गर्ने हो। त्यसैले ज्योतिष र विश्लेषकलाई एउटै रूपमा बुझ्नु त भएन, गरिन्छ
आजसम्म तर गरिन्छ नि त विश्लेषकहरूले पनि अगाडि नै ल अब यो पार्टीले जित्छ,
होइन, आकलन गर्न सकिन्छ केही आधारहरू लिएर, किनभने निरन्तर जो हामी विश्लेषक भनिरहेछौँ अथवा अध्येता भनिरहेछौँ होइन, हामीले अब समाजलाई त्यहाँका विभिन्न वर्ग पेसाका मानिसहरूसँग अन्तर्क्रिया गरिरहेका हुन्छौँ, उहाँहरूले के चाहनुभएको छ भन्ने चिजलाई पनि त्यो अन्तर्क्रियाबाट थाहा हुन्छ।
अध्यता हो,
अब त्यसलाई आधार मानेर यतातिर जान सक्ला भन्ने एउटा अनुमान गर्ने हो। त्यसैले धेरै हदसम्म त्यो अनुमानहरू अब समाजकै अन्तर्क्रियाबाट आएको हुनाले त्यो ठिक पनि देखिन्छ होइन।
सत्यता बढी छ,
तर कतिपय अवस्थामा के हुन्छ भने त्यस्ता अन्तर्क्रियाहरूमा चाहिँ मानिसहरूले आफ्नो कुरा चाहिँ नि सबै भन्छ भन्ने पनि छैन होइन। अब त्यो अन्य परिस्थिति छैन, त्यही भएर अन्य परिस्थितिहरू पनि एउटै परिस्थितिले मात्रै काम गर्दैन, त्यहाँ धेरै परिस्थितिहरू हुन्छ।
सत्य भन्छ भन्ने पनि त विश्वास छैन नि त। जस्तो सत्यता
त्यसैले सबै मिल्छ भन्ने पनि होइन, तर एउटा के भन्छ नि इन्फर्मड भनौँ सुसूचित रूपमा चाहिँ नि यस्तो परिस्थिति छ भनेर आकलन गर्ने कुरा हो
अनुमान कतिको गर्नुहुन्छ?
होइन। त्यो कोरा अनुमान गरेर त काम भएन होइन। समाजको वस्तुगत आधार यस्तो यस्तो छ भनिसकेपछि यहाँसम्म जान सक्ला भनेर अनुमान एक किसिमको अनुमान त हो, किनभने हामी जस्तो चुनावकै अहिलेकै चुनावको बारेमा होइन, जुन दल अगाडि आउला भनेर मान्छेहरूले अनुमान गरिरहेका थिए होइन,
हो, त्यो भइदिएन।
केही रूपमा त भयो, किनभने रासोपाको जस्तो उभार अगाडि देखिएको थियो, रासोपाले अग्रता त लियो, तर अब यो अहिले कस्तो देख्यो भने सुनामीको जस्तो अग्रता लियो नि, त्यो धेरै मान्छेहरूले चाहिँ सोचेको थिएन। त्यसैले अनुमानै गर्न सकिन्न भन्ने त होइन, तर अब
गरिएका अनुमानहरू कहिले सत्य हुन्छन् तर कहिलेकाहीँ
त्यस कति नजिक पुगिन्छ भन्ने कुरा हो, सत्य असत्य पनि होइन, कति नजिक कति टाढा पुगिन्छ भन्ने मात्रै कुरा हो होइन।
नजिक र टाढा। विश्लेषकको शब्दै फरक हुन्छ क्या, नजिक र टाढा, सत्य र गलत भन्दा पनि।
हजुर,
जस्तो अहिले निर्वाचनमय देश बनिरहँदा अहिले मतगणना भइरहेको छ धेरै ठाउँमा, कति ठाउँमा त रासोपा विजयी भइसक्यो, कतै एमाले भइसक्यो, कतै कङ्ग्रेस भइसक्यो, अन्य पार्टीहरूको त सुन्नमा आएको छैन। जेनजी मुभमेन्टपछि धेरै दलहरू दर्ता भए। तपाईँलाई जेनजी मुभमेन्ट र अहिलेको निर्वाचनसम्मको यो जो हाम्रो अन्तरिम सरकार थियो, सरकारमा रहेका मन्त्रीहरू पनि अहिले निर्वाचनमा जानुभयो, जित्नुभयो, त्यो चाहिँ गैर कानुनी भनिएको थियो, विश्लेषकको नजरमा त्यो के हुन्छ?
होइन, त्यो जेनजी मुभमेन्ट पछि जो चुनावी सरकारमा जानुभएको थियो त्यसका मन्त्रीहरू पछि राजीनामा दिएर चुनावमा जानुभयो। अब कानुनी हिसाबले गैर कानुनी त हुँदै होइन, म आफू पनि कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि होइन।
हो,
अब कतिपय के हुन्छ भने एउटा जिम्मेवारी लिएर गएको व्यक्ति चाहिँ त्यो जिम्मेवारी पुरा नगरुन्जेलसम्म होइन त्यो काम छोडेर जाँदाखेरि चाहिँ नि त्यो एथिकल प्रश्न चाहिँ आउँछ, गैर कानुनी त होइन होइन।
पुरा नगरी तर गैर कानुनी हुँदैन।
अब कतिपय जस्तो कुलमानजीले चाहिँ पहिले नै म पार्टी खोलेर म चुनावमा जान्छु है भनेर त्यही शर्त राखेर सरकारमा जानुभएको थियो नि त होइन। त्यही रूपमा चाहिँ नि त्यो बेलाको प्रधानमन्त्रीले उहाँलाई मन्त्रीमा स्वीकार गर्नुभएको थियो भने अहिले आएर फेरि धेरै प्रश्न उठाउनु पनि मिलेन होला भन्ने ठान्छु। त्यसमा त प्रश्न पनि हुनुपर्छ
यदि राजीनामा नदिएको भए पो गैर कानुनी हुन्थ्यो त।
होइन, गैर कानुनी पनि हुन्थेन। तपाईँको पहिला पहिला सरकारमा मन्त्री बहाल हुँदै पनि त चुनावमा गइरहनु भएको उदाहरण त हामीले देखेकै थियौँ नि होइन। त्यसले गैर कानुनी होइन, एथिक्सको प्रश्न हो यो। अब विशेष परिस्थितिमा भएको कारणले गर्दाखेरि जसरी चाहिँ अहिलेको गृहमन्त्री अथवा अर्थमन्त्री होइन चुनावमा नगएर निर्वाचन सम्पन्न गर्नलाई नै उहाँहरूले चाहिँ केन्द्रित गर्नुभयो नि, त्यसले जनमानसमा उहाँप्रति एउटा सकारात्मक जुन भाव आयो त्यो कुरा मात्रै हो, अन्यथा रूपमा लिन मिलेन।
लागि पर्नुभयो, हो, अन्यथा यसलाई सोच्नु पर्दैन। जस्तो अहिलेको मतगणना आजको दिनसम्म यो समयसम्म हेर्दै गर्दा घन्टी चिन्ह अझ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले क्लिन स्विप नै गर्दैछ देशभरि भन्दै फरक नपर्ला। जस्तो अघि तपाईँले भन्नुभयो सुनामी आयो जसरी आयो, जो जनतालाई पनि यति धेरै विश्वास थिएन कि रासोपा नै पहिलो पार्टी बन्छ या एकल आफ्नै पार्टीले सरकार चलाउँछ भन्ने थिएन नि त। अब एमाले कङ्ग्रेस अन्य दलहरू हुनुहुन्थ्यो।
हजुर,
जस्तो अब घन्टीले जित्दै गर्दा या रासोपा पार्टीले जित्दै गर्दा अनुभवी दलहरू या अनुभवी नेताहरू त साइड लाग्नु पर्यो। अब पुराना दलहरूको पुराना नेताहरूको हालत के देख्नुहुन्छ तपाईँले?
यसलाई अलिकति ऐतिहासिक सन्दर्भमा हेर्नुपर्छ। जस्तो 2048 सालमा जुन आम निर्वाचन भयो त्यो बेलामा नेपाली काङ्ग्रेसले बहुमत ल्याएको थियो होइन। त्यो बेलामा नेपाली काङ्ग्रेसका धेरै उम्मेदवारहरू पनि त यो राज्य सञ्चालन गर्नको लागि त नयाँ हुनुहुन्थ्यो होइन।
हो
तपाईँको सशस्त्र आन्दोलनपछि नेकपा माओवादी होइन जुन चुनावमा आयो र उसले बहुमत लिएर आयो, त्यो बेलामा त प्राय सबै नै नयाँ हुनुहुन्थ्यो होइन।
हो, अनुभव थिएन,
त्यसैले त्यो अनुभवको कुरा होइन, अनुभव भनेको राज्य सञ्चालन गर्ने होइन कि उहाँहरूले आफ्नो आफ्नो विषयमा त अनुभव प्राप्त गरेका मान्छेहरू त अहिले पनि छन् नि होइन।
हो,
त्यसैले हामीले यो अनुभवको कुरालाई मात्रै आधार मान्नु पनि भएन। मूल कुरा चाहिँ के थियो भने मैले अघि जुन सन्दर्भहरू निकालेँ, नेपाली समाजमा परिवर्तनको एउटा व्यग्र इच्छा थियो र अहिले पनि छ। त्यो पञ्चायत ढालेर होइन प्रजातन्त्र जुन त्यो बेलामा भनिन्थ्यो होइन, त्यो पनि त्यो बेलामा पनि एउटा परिवर्तनको उत्कट इच्छा थियो।
ल्याउँदै गर्दा पनि हो
त्यसै कारणले चाहिँ त्यसको नेतृत्व गर्ने नेपाली काङ्ग्रेसले बहुमत पाएको थियो होइन। त्यो पछि माओवादीमा सर्यो, त्यो पछि झन्डै दुई तिहाईको सरकारमा चाहिँ एमाले नेतृत्व गर्न पायो, केपी शर्मा ओलीले पाउनुभयो त्यो मौका होइन। अब त्यो परिवर्तनको आकाङ्क्षालाई चाहिँ नि होइन मेटेरियलाइज गर्न नसकेपछि, असफल भएपछि होइन के भयो भने अब नयाँ शक्तिलाई चाहिँ नि जनताले छाने।
वैकल्पिक शक्तिका रूपमा
त्यसैले अब यहाँ प्रश्न के हो भने अहिले हाम्रो जुन किसिमको प्रणाली, राजनीतिक प्रणाली छ, कानुनी व्यवस्थाहरू छन्, संवैधानिक व्यवस्थाहरू छ, त्यसमा धेरै मान्छेहरूलाई आपत्ति छैन। अहिले तपाईँको जुन हामीले झन्डै दुई तिहाईको नजिक पुगेको रासपाको घोषणापत्रै हेऱ्यौँ भने पनि होइन, उहाँहरूले अहिले भएको व्यवस्थामा त्यस्तो धेरै समस्या देख्नुभएको जस्तो मलाई लाग्दैन। उहाँहरूले चाहिँ नि लोकतन्त्र, गणतन्त्र होइन, यो जुन हाम्रो सङ्घीय प्रणाली होइन, यो स्वतन्त्रता, जुन मौलिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, यो कुनै कुरामा पनि उहाँहरूले त आपत्ति त जनाउनु भएको छैन। उहाँहरूले मुख्य कुरा चाहिँ के भन्नुभएको छ भने एउटै शब्दमा भन्नुभयो भने अनुहार होइन, उहाँहरूले यो थिति फेर्ने भन्नुभएको छ कि अनुहार त अहिलेको चुनावले फेरिदिनै हाल्यो होइन।
हाल्यो,
अब थिति फेर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने च्यालेन्ज चाहिँ नि अब अहिले आएको नयाँ राष्ट्रिय स्वतन्त्रता पार्टीलाई चाहिँ उहाँहरूले आफ्नो घोषणापत्रमा यही शब्दै राख्नुभएको छ होइन।
स्वयं आफैले बोकेर हिँडिरहनु भएको छ।
अनुहार मात्र फेर्ने होइन, थिति फेर्ने भन्नुभएको छ।
पक्कै पनि गर्नु होला।
अनुहार त अटोमेटिक यो चुनावले फेरिदिनै हाल्यो, अब थिति फेर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने चिज चाहिँ नि रासोपालाई चुनौतीको रूपमा आएको छ।
रासोपालाई चुनौती, तपाईँलाई के लाग्छ, रासोपाले त्यो चुनौती सामना गर्न सक्ला वा नसक्ला? आफूले जुन घोषणापत्रमा थिति फेर्ने भनेर राख्नु भएको छ,
सक्नुपर्छ भन्छु म होइन, किनभने म अहिले यही पिरियडमा त्यति निराश हुन पनि चाहन्न होइन। Let us give them a chance, हामी उहाँहरूलाई मौका दिउँ। किनभने नेपाली जनताले चाहिँ नि जुन जिम्मेवारी पूर्ण तरिकाले होइन हिजोको दिनमा चाहिँ नि सबै राजनीतिक दलहरूलाई मौका दिएको थियो, त्यसबाट चाहिँ नि त्यो डेलिभरी चाहिँ नि भएन। उहाँहरूको कमिटमेन्ट त उहाँहरूको पनि थियो होइन। र थुप्रै, किनभने आजको अवस्थामा आउँदासम्म चाहिँ नि यो राजनीतिक प्रणालीलाई चाहिँ नि व्यवस्थित गर्नको लागि नेपाली काङ्ग्रेसले जे भूमिका गर्यो अथवा भनौँ न त्यो बेलाको मदन भण्डारी नेतृत्वको नेकपा एमाले र अहिलेसम्म आउँदाखेरि थुप्रै नेतृत्व त्यसमा आउनुभयो होइन, उहाँहरूको जे भूमिका थियो अथवा नेकपा माओवादीले जसले चाहिँ नि इन्क्लुजनको नारालाई जबरजस्त रूपमा चाहिँ नेपाली समाजमा स्थापित गर्नलाई सहयोग गर्यो होइन होइन, र राजतन्त्र फालेर चाहिँ नि तपाईँको होइन जनताको एउटा छोराछोरी सर्वोच्च तहमा पुग्ने होइन व्यवस्था स्थापित गर्यो।
एमाले गर्यो, सङ्घर्ष गर्यो, हो, स्वतन्त्रता प्रदान गर्यो,
त्यसैले यो चिजलाई पनि हामीले नजरअन्दाज गरेर के पनि गरेनन् भन्न मिल्दैन होइन।
हो,
त्यसैले तर अब हामीलाई के थियो भने त्यो एउटा प्रणाली बसाउँदै गर्दाखेरि उहाँहरूको योगदान अवश्य नै छँदैछ, तर हामीलाई के हो भने दैनिक जुन जीवनमा होइन बिरामी हुन्छ, छोराछोरीलाई विद्यालय पठाउनु पर्ने हुन्छ, रोजगारीको कुरा छ, खाना लाउनको समस्या छ भन्दाखेरि त्यो चिजमा चाहिँ नि त्यो डेलिभरी नपुगेको कुरामा चाहिँ आम फ्रस्ट्रेसन अहिले त्यहाँनिर हो।
जति गर्नु पर्ने थियो त्यो भएन।
अब अहिले बन्ने सरकारको चाहिँ नि मेन चुनौती भनेको यस्तो किसिमको लार्जर संरचनाहरू चाहिँ नि अघिल्ला दलहरूले बनाइदिइसकेको छ। अब त्यसमा टेकेर त्यसमा केही परिमार्जन आवश्यक भए उहाँहरूले कानुनी संवैधानिक परिमार्जन पनि गर्न सक्नुहोला होइन। झन्डै दुई तिहाई बहुमतको नजिक नजिक उहाँहरू पुग्नै थाल्नुभएको छ निर्वाचन परिणामले। तर अब त्यसलाई डेलिभरी गर्ने चिजमा चाहिँ उहाँहरूले कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ भन्ने प्रमुख चुनौती हो। आशा गरौँ उहाँ त्यसमा सफल हुनुहुन्छ।
अब जेनजी मोमेन्टको कुराहरू छ नि त, जेनजी मोमेन्टमा हाम्रो भाइ बहिनीले कति ज्यान गुमाउनु भयो, दाइ दिदीले गुमाउनु भयो, नेपालका छोराछोरीले गुमाउनु भयो।
हजुर हजुर,
अब रासोपाले बुझ्देला या नबुझ्देला के लाग्छ?
यस्तो हो, आजको चुनावको परिणाम चाहिँ जेनजी मुभमेन्ट मात्रै होइन, त्यो जेनजी मुभमेन्ट चाहिँ नि एउटा यस्तो स्ट्राइकिङ पोइन्ट बनिदियो जहाँ चाहिँ त्यो फ्रस्ट्रेसन चाहिँ नि होइन ट्रिगर भयो कि ट्रिगर भयो।
जेनजी मुभमेन्टले निम्ति आएको चुनाव हो नि त।
त्यसैले त्यो अचानक जेनजी मुभमेन्टमा त्यो आएको फ्रस्ट्रेसन मात्रै होइन, त्यो क्युमुलेट हुँदै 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 बसेको थियो, त्यहाँनिर ट्रिगर भयो होइन। अनि हामी चाहिँ नि के भने ओहो यो त अति भयो भन्ने भइसकेपछि हामीले अब जेसुकै होस् अहिले नेपाली मतदाताले होइन, आम मतदाताले जुन किसिमको हामीले वेब हेर्छौँ नि, कुनै व्यक्तिलाई छानेको छैन कि यो क्यान्डिडेट नराम्रो छ कि राम्रो छ भनेर हेरेकै छैन, नयाँ शक्तिलाई दिने भनेर त्यो नयाँ पार्टी नयाँ दललाई एकमुष्ट विश्वास गरेको छ।
छैन,
त्यसैले त्यहाँ को पात्र राम्रा पनि पात्र होलान्, नराम्रा पनि पात्र होलान्, कतिपय चाहिँ समाजले चिन्दै नचिनेको पात्रहरू, अझ नामै थाहा नभएको, उनीहरूको सामाजिक भूमिका के हो, उनीहरूको दिमागले कसरी सोध्छ होइन, न्यायप्रति लोकतन्त्रप्रति उनीहरूको कति कमिटमेन्ट छ भन्ने उनीहरू बसेकै समाजलाई पनि त्यति धेरै थाहा छैन।
नामै थाहा नभएको हुनसक्छ। हो। अब हामीले यसरी बुझ्नु पर्यो कि पार्टीभित्रको उम्मेदवार भन्दा पनि सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाको घन्टी चिन्हलाई विश्वास गरेर दिएको मत हो।
त्यस्ता पात्र पनि छन्। हजुर, भन्दा पनि सिङ्गो हो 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 त्यो टिमलाई चाहिँ नि विश्वास दिएको हो। त्यसले किनभने एउटा व्यक्तिले मात्रै त यो प्रणालीमा, राजनीतिक प्रणालीमा के पनि गर्न सक्दैन होइन।
सम्भव छैन। हो,
एउटा सांसद चाहिँ स्वतन्त्र रूपमा चुनेर आएर उसले त कानुन परिवर्तन पनि गर्न सक्दैन होइन, तपाईँको यो डेलिभरीको चिजलाई चाहिँ नि एफिसियन्ट बनाउन पनि सक्दैन। त्यसैले उसले टिमलाई दिएको छ कि यो चिज चाहिँ महत्त्वपूर्ण छ। त्यसैले मैले चाहिँ नि रासोपा एज ए टिम कसरी चाहिँ नि पर्फर्म गर्छ भन्ने चिज चाहिँ नि महत्त्वपूर्ण हुन्छ। अब हाम्रो शुभेच्छा के छ भने एउटा नागरिकको रूपमा हामी पनि निर्वाचित भएर आइसकेपछि 5 वर्ष चाहिँ नि उहाँहरूले राम्रोसँग पर्फर्म गर्नुहोस् भन्ने हाम्रो पनि अपेक्षा छ, हाम्रो शुभेच्छा पनि छ।
हाम्रो शुभेच्छा हो सबैजनालाई। जस्तो भ्रष्टाचार विरुद्धको आवाज भनौँ या विद्रोहले सरकार ढाल्यो, निर्वाचन गर्न बाध्य बनायो, अब नयाँ शक्तिले सुशासन नदिए अबको त्यसपछि आउने अवस्था के होला?
यस्तो छ, अब यो सुशासन त अब यो बटम लाइन नै हो होइन। जस्तो जसले पनि त्यतातिर सुशासनतर्फ चाहिँ गुड गभर्नेन्सतिर चाहिँ नि होइन पहल कदमी लिनै पर्छ। यो आम फ्रस्ट्रेसन त्यसको कारणले पनि भएको हो। तर एउटा चिज सम्झिन लायक चिज चाहिँ नि अहिलेको जुन चुनावी सरकारको गृहमन्त्री हुनुहुन्छ उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि नेपाली समाजको समस्या भ्रष्टाचार त आफैमा हुँदै हो, त्योभन्दा पनि बढी ठुलो चाहिँ अराजकता हो भन्नुभएको छ। त्यसको कारण छ, त्यसमा म पनि धेरै हदसम्म सहमत छु होइन। त्यसैले त्यो अराजकतालाई चाहिँ नि अब म्यानेज गर्छ कि गर्दैन यो टिमले भन्ने पनि चुनौती छ होइन। त्यसैले सुशासन भनेको त के हो भने केही केही पोलिसी इस्युजहरूलाई एड्रेस गर्ने बित्तिकै, जस्तो तपाईँले अहिले फाइल बोकेर तपाईँको यातायात कार्यालयमा तपाईँको स्कुटरको होइन लाइसेन्स बनाउनलाई जाँदाखेरि यो अफिसबाट यो कोठाबाट अर्को कोठा, अर्को कोठाबाट अर्को कोठा होइन धाउने ठाउँमा कति ठाउँमा ठोकिनु पर्यो, कति त्यहाँको कर्मचारीसँग चाहिँ नि डिल गर्नु पर्यो, अनि त्यो फाइल बढाउनलाई चाहिँ नि के के मोलाइजा गर्नु पर्यो होइन। त्यो चिजलाई चाहिँ नि उहाँहरूले आफ्नै घोषणापत्रमा के भन्नुभएको छ भने अब हामी डिजिटल बनाउँछौँ होइन, डिजिटल प्रणालीबाट तपाईँले घरमै बसेर पनि त्यो सुविधा चाहिँ नि तपाईँले कागजातहरू चाहिँ डिजिटल प्रणालीमै अपलोड गरिदिनु भयो भने त्यसले निर्णय गर्छ अनि तपाईँलाई चाहिँ होइन यो लाइसेन्स दिन्छ अथवा यो दिन कलेक्ट गर्न आउनुहोस् भनिदिन्छ।
अलिक सिस्टमेटिक बनाउनु पर्यो।
भनेपछि त तपाईँ ती धेरै मान्छेहरूसँग कोठा कोठामा फाइल बोकेर गइराख्नु परेन नि त।
परेन,
त्यसैले त्यो नेतृत्वले चाह्यो भने चाहिँ नि त्यो गर्न त्यति धेरै गाह्रो छैन, तर उहाँहरूले त्यसमा अब कति अग्रसरता लिनुहुन्छ भन्ने चिज चाहिँ नि अब हेर्न नै बाँकी भयो।
सम्भव छ।
त्यसैले मैले धेरै ठुलो समस्या हो भन्ने लाग्दैन भ्रष्टाचार आफैमा चाहिँ नि होइन, किनभने संसारभरि चाहिँ यो भ्रष्टाचार कम गर्नलाई चाहिँ नि जुन गुड प्र्याक्टिसेसहरू डिजिटलाइजेसनको कुराहरू आइरहेको छ त्यो चिजलाई चाहिँ नि अब बिस्तारै एड्याप्ट गर्न थाल्यो भने गभर्नेन्स सिस्टममा गर्न थाल्यो भने त्यो त एड्रेस हुँदै जान्छ, त्यति ठुलो प्रब्लम छैन। त्यो संयमता चाहिँ नि उहाँहरूले राख्नुहुन्छ कि राख्नुहुन्न, राजनीतिक संयमता भन्ने चिज चाहिँ महत्त्वपूर्ण छ।
आजको दिनमा मत गनेर अहिलेसम्म सकिएको छैन प्रत्यक्षतर्फको, समानुपातिकको त अझ केही दिन लाग्ला। कति ठाउँमा विवाद पनि निस्किरहेको छ, भइरहेको छ। यो चलखेल हो, विदेशीको चलखेल हो, नेपालका सेवा सुविधा बाहिर पुर्याउन या स्रोत र साधनको बाहिर पुर्याउनको लागि चाहिँ यो सब गरिएको, रासोपालाई जिताइएको हो भन्ने केही हारेका उम्मेदवारहरू या अन्य दलका नेताहरूले आरोप लगाउनु भएको छ, यो सत्य हो?
अब यस्तो यो बकुम्पसी कुरातिर त म लाग्दिनँ, किनभने म के चिज मान्छु भने तपाईँले आफ्नो घरमा कुरा मिलाउन सक्नु भएन, आफ्नो घरलाई चाहिँ नि होइन संवाद, आफ्नो घरभित्रको संवादलाई चाहिँ नि ठाउँ दिनु भएन, छोराछोरीको कुरा सुन्नु भएन, श्रीमान श्रीमतीले एकअर्काको कुरा सुनेन भने अनि बाहिर छिमेकीले त्यो चर्को चर्को आवाज भयो भने सुन्ने होइन, उनीहरू के भयो भनेर चासो लिएर घरभित्र आउने, घरभित्र आएपछि चाहिँ नि आफूलाई के सजिलो हुन्छ होइन भनेर चाहिँ उनीहरूले त्यो अनुकूलतामा प्रतिकूलतामा बोल्ने चिजहरू चाहिँ तपाईँले नै दिने हो। त्यसैले म चाहिँ नि छिमेकीहरूलाई, अन्तर्राष्ट्रिय शक्तिहरूलाई यति धेरै बुझ्न चाहन्न, उनीहरूको आफ्नो इन्ट्रेस्टहरू नभएका होइनन्, तर मूल रूपमा चाहिँ नि यो हामीले आन्तरिक रूपमै समाधान गर्ने चिज हो। अब त्यसैले म यो धेरै अरूको इसारामा आएको यस्तो भन्ने चिज कि हाम्रो नागरिकको सार्वभौम विवेकलाई चाहिँ नि म त्यति नजरअन्दाज गर्न चाहन्न। यो नेपाली नागरिकले होइन यो जुन आम फ्रस्ट्रेसन छ, हुँदै भएन, डेलिभरी हुँदै भएन, धेरैलाई हामीले मौका दियौँ, अब नयाँलाई हेर्छौँ भन्ने चिजको एकदम जबरजस्त परिणाम हो यो। अन्तर्राष्ट्रिय उसले चाहिँ नि आएर ल फलानालाई भोट देऊ। हिजो त हामीले मधेसवादी दलले धेरै उ ल्याउँदाखेरि यो भारतीयको इसारामा गरेको पनि भनेको थियौँ नि त। आज त्यही मधेसका जनताले त ती मधेसवादी भनेको दलहरूको सट्टामा त रासोपालाई चाहिँ भारी बहुमत दिएन नि त होइन।
हो, एउटा विश्वास छ नि त,
तपाईँले अब अहिले के भन्नुहुन्छ त, त्यो भारतको के भूमिका छ भनेर भन्नुहुन्छ। त्यसैले हामीले चाहिँ नि जहिले पनि आफ्नो अकर्मण्यतालाई ढाकछोप गर्नलाई चाहिँ नि दायाँ बायाँ देखाउने त्यो चिज चाहिँ नि त्यति धेरै मान्ने छैन।
आरोप लगाउने, आफै जोगिने।
इन्ट्रेस्ट नभएको होइन, त्यसको इन्ट्रेस्ट छ, त्यसको छुट्टै छलफल गर्न सकिन्छ, तर मूल रूपमा चाहिँ यो नेपाली नागरिकको, नेपाली जनताको होइन अभिमत नै हो भन्ने मलाई लाग्छ।
जस्तो अब नयाँ शक्तिका रूपमा रासोपा त अगाडि नै छ, अगाडि नै रहनेछ, सम्भवतः आफै एक्लैले देश चलाउँछ जस्तो लाग्छ आजको दिनमा, कुनै शङ्का छैन, अझै मत गन्नै बाँकी छ।
त्यसमा त कुनै शङ्कै छैन, कुनै शङ्कै छैन होइन। झन्डै 2/3 बहुमतको नजिक नजिक पुग्न लागेको हुनाले हजुर
ओहो, यो सबैको लागि खुसीको कुरा पनि हो क्या, जहिले गठबन्धन गरेको छ, मिलेको छ एक आपसमा, बल्ल तल्ल जबरजस्ती देशलाई धकेलेको छ।
होइन, व्यक्तिगत रूपमा तपाईँ हामी खुसी हुने भन्दा पनि नेपाली नागरिकले एउटा के विवेक देखायो भने जस्तो गएका केही चुनावहरूमा चाहिँ नि सबैभन्दा कम सिट ल्याउने, मत ल्याउने दलहरूले म्याजिकल नम्बर भन्दै होइन प्रधानमन्त्री दाबी गरिराख्ने होइन। तपाईँले प्रचण्डले त अहिले रुकुमबाट निर्वाचित हुँदै गर्दाखेरि होइन उहाँको दलले मुस्किलले 9-10 ठाउँमा अग्रता लिएको अवस्थामा पनि उहाँले के भन्नुभयो भने अब संसदमा त पूर्व प्रधानमन्त्री पाएको मान्छे मै हो, अब मेरै इसारामा मात्रै यो सबै चिज हुन्छ भन्न होइन भन्ने खालको अभिव्यक्ति दिनसम्म अब पछि पर्नु भएन होइन।
छ, तर जितको अवस्था छैन, रासोपा चल्छ।
त्यसैले हामीले चाहिँ नि हाम्रा राजनीतिक दलहरू, हामीले जसलाई चाहिँ नि पुरानो पाको भनेका थियौँ होइन, उहाँहरूले चाहिँ नि नेपाली समाजले जे चिज अभिव्यक्त गर्न खोजिराखेको छ त्यो चिजलाई अझै आत्मसात गर्नु भएन भन्ने मलाई लागिरहेको छ होइन। त्यसैले
अब पुराना नेताहरूले नयाँबाट केही सिक्नुपर्छ भन्ने पनि एउटा अवसर हो।
होइन, पुरानो र नयाँको कुरा नै होइन, पुरानो र नयाँको कुरा नै होइन। हामीले चाहिँ नि हिजो सर्टेन राजनीतिक दलहरूलाई चाहिँ नि त्यो जिम्मेवारी दिएको थियौँ, उहाँहरूले त्यो प्रकारको पर्फर्मेन्स गर्न सक्नु भएन, अब हामी तपाईँहरूलाई छोडेर नयाँलाई दिन्छौँ भने हो। यसमा नयाँ पुरानोको केही पनि कुरा छैन
भनेपछि पुरानो दलहरूसँगको विश्वास टुटेर
होइन। यो हो, एक हिसाबले विश्वास टुटेकै हो। र अब तपाईँको यो 5 वर्ष परीक्षण हुन्छ, यो 5 वर्षमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि त्यो किसिमको पर्फर्मेन्स गर्न सकेन भने त फेरि होइन प्रश्न त उठ्छ नि त होइन।
फेरि अर्को निस्किन्छ,
त्यो बेलामा चाहिँ फेरि पुरानो भनिएका दलहरू चाहिँ रिभाइभ भएर उहाँहरूले होइन नयाँ प्रतिज्ञा, नयाँ कमिटमेन्ट, नयाँ योजना ल्याएर फेरि पिपुललाई चाहिँ नि हामी सुध्रेर आयौँ भनेर त्यो विश्वास दिलाउनु हो भने फेरि उहाँहरू आउनु होला।
नयाँ काम गर्न सक्नुहोला।
अहिलेलाई चाहिँ नि रासोपालाई त्यो अभिमत गएको छ।
यदि सुधार आएन भने पुराना दलहरूले गरेकै हरकत दोहोऱ्याइयो, नयाँ शक्तिका रूपमा वैकल्पिक शक्ति भनेर उदाएका पार्टीहरू भनौँ या अझै रासोपै भनौँ न त, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको यो आजसम्मको विश्वासले मत दियो, भोलिका दिनमा पुराना दलले जसरी नै ढाकछोप गर्ने, भ्रष्टाचार गर्नेहरूलाई गल्ती कमी कमजोरीहरूलाई लुकाउँदै आयो भने फेरि अर्को जेन्जी मोमेन्ट जस्तै अर्को मोमेन्ट हुन्छ जस्तो लाग्छ।
म त्यति धेरै निराश हुन चाहन्न होइन, किनभने भर्खरै अब चुनावी परिणाम सक्नै बाँकी छ, त्यति धेरै निराशातिर पनि नजाउँ, किनभने हामीलाई चाहिँ नि यो गएको 30, 35, 40 वर्षमा चाहिँ नि त्यो शङ्का मात्रै गर्ने बानी पनि परिसकेको छ।
सक्नै बाँकी छ।
म चाहिँ अहिले त्यो शङ्काको सुविधा यो नयाँ जुन विजय प्राप्त गर्दैछ नयाँ दल, त्यसलाई दिउँ भन्न ठान्छु होइन। तर एउटा चुनौती चाहिँ नि के छ भने उहाँहरूले तपाईँको रिभेन्ज लिने खालको, पुराना दलहरूले चाहिँ नि हामीमाथि यस्तो गरेको थियो, अब म तिनीहरूलाई देखाइदिन्छु भन्ने हिसाबले होइन, होइन, सबैलाई समेट्ने हिसाबले, किनभने कतिपय विषयहरूमा चाहिँ नि संवैधानिक परिवर्तनहरू पनि गर्नुपर्ने छ होइन। अब उहाँहरूले ठ्याक्कै दुई तिहाई नै ल्याउनु भएन भने होइन, अब भएन भने अरूलाई पनि सहमतिमा लिएर होइन, केही 10-15 सिट पुगेन भने सहमति लिएर, अथवा पुग्यो भने पनि उहाँहरूको एक्लै दुई तिहाई पुग्यो भने पनि होइन, त्यो संविधान भनेको त रासोपाको मात्रै संविधान त हुन्न नि त, त्यो त यो सिङ्गो नेपालको संविधान हो नि त।
भएन भने मुस्किल पर्यो, ल्याउनु भयो भने त सजिलो भयो। होइन, सिङ्गो राज्यको हो,
यो नेपालभित्र रहने सबै व्यक्ति, नागरिक, दल सबैको संविधान, सबैले अपनत्व लिनु पर्यो नि। त्यो बेलामा चाहिँ उहाँहरूले होइन हामी यस्तो यस्तो किसिमको चाहिँ नि संवैधानिक परिवर्तन गर्न चाहन्छौँ, किनकि हाम्रो हिजोको दिनमा चाहिँ नि डेलिभरी गर्नलाई यी चिजहरू बाधक थिए होइन, चुस्त दुरुस्त बनाउनलाई पब्लिक डेलिभरीलाई भनेर विश्वासमा लिएर गर्दा के हानि छ र? के पनि हानि छैन।
छैन,
त्यसैले उहाँहरूको त अब अभिभावकीय भूमिकामा त्यो दल स्वतः जानुपर्छ भन्ने मलाई लाग्छ।
देश र जनताको पक्षमा हुनु पर्यो संविधान संशोधन भए पनि।
एक्ज्याक्टली
र रासोपाले
भनेको ठुलो तब्कालाई विश्वासमा लिएर गर्न पर्यो होइन। अहिले अभिमत चाहिँ एउटा दलको पक्षमा आए पनि संविधान भनेको त सिँगै देशको हुन्छ नि त, त्यस कारणले त्यो विश्वासमा लिने जिम्मेवारी चाहिँ अब यो जितेर जाने दलको हुन्छ नै।
जस्तो पुराना दलहरूको हार त भयो नै भन्दा हुन्छ आजको दिनमा।
होइन। त्यो त स्वाभाविक रूपमा भयो, अब यो परिणामले नै देखाएको कुरा हो, यसमा त हामीले केही विवाद गरिराख्नु परेन।
अब राजनीतिमा नयाँ युग सुरु हुँदैछ भनेर बुझ्ने त होला
अब नयाँ युग त म यसलाई मान्दिनँ होइन, किनभने नयाँ युग भनेको यसले तात्विक होइन, तात्विक रूपमा चाहिँ नि संरचनागत रूपमा चाहिँ यसले केही हेरफेर गर्दै छैन होइन।
कि पुरानै संस्कृतिमा फस्छ त?
अलरेडी हामी चाहिँ नि एउटा सङ्घीय लोकतान्त्रिक सङ्घीय प्रणाली भएको मुलुक होइन, त्यो संरचना त स्थापित छ नि त।
हो,
यो संरचनालाई भत्काएर, यो सङ्घीयतालाई भत्काएर उहाँहरूले होइन अर्कै किसिमको कार्यकारी राष्ट्रपति भएकोमा हामी लैजान्छौँ भनेको भए, अथवा हामी पुरानो भनौँ न राजतन्त्र फर्काउने पनि सानो मसिनो आवाज आइरहेको छ, हामी फेरि राजा फर्काउँछौँ भनेको भए चाहिँ नि अब एकदम नयाँ युग फेरि भन्ने हो कि भन्न पर्ने थियो।
छुट्टै नयाँ खालको रूप
त्यसैले नयाँ युग चाहिँ होइन, भएकै संरचनाबाट चाहिँ नि अलि एफिसियन्टली होइन नागरिकको सेवा प्रवाहलाई चाहिँ नि चुस्त दुरुस्त बनाउने जिम्मा चाहिँ उहाँले पाउनुभयो मात्रै भन्छु म, नयाँ युगभन्दा पनि होइन। हामीले जे चिज भएन भएन भनेर अरूलाई औँला ठडाइरहेको थियौँ नौजवानहरूले होइन, अब नौजवानहरू आफै त्यो कुर्सीमा पुग्नुभयो र तपाईँहरूले गरेर देखाउनुहोस् न त भन्ने उहाँहरूलाई च्यालेन्ज एउटा रहन्छ।
रहन्छ। तपाईँको आकलनले बालेन शाह अब पक्का प्रधानमन्त्री बन्नुहुन्छ
अनि हुनैपर्छ, किनभने रासोपा जसले झन्डै यत्रो दुई तिहाई नजिकको चाहिँ नि बहुमत लिएर आउने लगभग निश्चित जस्तो भइसकेको छ चुनावी परिणामहरूले। अब उहाँहरूले तोकेरै उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेट भनिसकेपछि एउटा राजनीतिमा न्यूनतम इमान्दारी त हुनै नै पर्छ होइन।
बनाउने
त्यसले बालेन शाहलाई प्रधानमन्त्री रासोपाले बनाउँछ नै होला भन्ने मेरो विश्वास छ।
युवाले चाहेको पनि हो। जस्तो तपाईँले चाहनुभयो भने बालेन शाह वा रवि लामिछाने मध्ये एकजना प्रधानमन्त्री देख्न चाहन्छु भन्ने हो भने कसलाई चाहनुहुन्छ?
होइन, त्यो मेरो व्यक्तिगत छनौटको विषय नै रहेन होइन, अब त्यो राजनीतिक दलले गर्ने हो। त्यसैले मैले चाहिँ अब अहिले यत्रो ठुलो ठुलो राजनीतिक
होइन, भोलि सहमतिमा गएर बालेन शाहले रवि लामिछानेलाई अनुरोध गर्नुभयो भने पनि त सम्भव रह्यो नि त।
त्यो त्यहाँसम्म पुग्दैन होला, किनभने बन्नु नै पर्छ, किनभने उहाँहरूको जनतामा जुन बाचा छ त्यो बाचा पुरा गर्नुपर्छ।
बालेन शाह प्रधानमन्त्री बन्नुहुन्छ।
त्यस्तो अनप्रेडिक्टेबल होइन, समाजलाई अनप्रेडिक्टेबल बनाउनु हुँदैन।
हो,
मलाई सोध्नुभयो भने म अहिलेलाई चाहिँ नि बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ होइन, त्यो त्यति प्रेडिक्ट गर्न सक्ने त हुनुपर्छ, त्यो बाचाको कुरा पनि हो
बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ। हो, विश्लेषक भइसकेपछि यति त हुनुपर्छ। तपाईँको आदर्श नेता को हो
होइन। आदर्श त म बीपी कोइरालालाई जुन बेलामा चाहिँ हामी विद्यालयमा पढ्थ्यौँ त्यो बेलामा चाहिँ लोकतान्त्रिक आन्दोलनमा मेरो पिताजीहरू पनि संलग्न हुनुभएको हुनाले त्यसका धेरै लिट्रेचरहरू पढ्ने, त्यसको बारे बहस सुन्ने होइन, र अब एउटा साहित्यको विद्यार्थी भएको हुनाले उहाँको प्रशस्तै किताबहरू पनि पढेको हुनाले प्रभावित पनि भएको हो।
मान्नुहुन्छ?
त्यसैले उहाँको सान्दर्भिकता, उहाँले दिएको विचारको सान्दर्भिकता राजनीतिक रूपमा चाहिँ नि जीवितै छ।
आज पनि जीवित छ
अब म थुप्रै विचारकहरूलाई मान्छु, अन्तर्राष्ट्रिय विचारकहरूलाई पनि मान्छु, तर नेपाली सन्दर्भमा
बीपी कोइराला।
बीपी कोइराला।
नेता बन्नको लागि विचार वा पहुँच के चाहिन्छ?
मूल रूपमा त विचार नै हो, होइन।
अब भूमिका बाँध्न पाउनुहुन्न, रोज्नुपर्छ।
हस्,
केपी शर्मा ओली वा पुष्पकमल दाहाल प्रचण्ड मध्ये रोज्नु परे?
अब अहिलेलाई म अब गाह्रो छनौटको विषय हो, तर तपाईँले अब ऱ्यापिड फायर गर्नुभएको हुनाले अहिले प्रचण्ड नै भन्छु म अहिले।
हर्क साम्पाङ वा पुरञ्जन आचार्य मध्ये रोज्नु पर्यो भने?
अब एउटा चाहिँ राजनीतिज्ञ हो, अब एउटा विश्लेषक हो, त्यसैले अब उहाँलाई छान्ने आधार चाहिँ अब दुइटै विश्लेषकको नाम दिनुभएको भए एउटा कुरा हुन्थ्यो, होइन।
एउटा राजनीतिक, एउटा विश्लेषक।
अब हजुर,
त्यसो भए तपाईँलाई दुइटै विश्लेषक, दुइटै राजनीतिज्ञको नाम दिन्छु। हर्क साम्पाङ राई वा कुलमान घिसिङ मध्ये रोज्नु परे?
म त हर्क साम्पाङ नै भन्छु।
अब दुईजनै तपाईँका साथी भनेर चिन्नुहुन्छ या अब सहपाठी हो या तपाईँको अब आफ्नो क्षेत्रको भनौँ न विश्लेषक हो, कसरी चिन्नुहुन्छ? तर एकजना रोज्नुपर्छ, दिनेश सत्याल सौरभ वा पुरञ्जन आचार्य
अब म विद्वताको आधारले त दिनेश सत्याललाई पनि आदर गर्छु, होइन,
पनि एकजना छान्नुपर्छ।
तर धेरै अनेस्ट सामाजिक आधारमा रहेर गर्ने चाहिँ पुरञ्जन आचार्य नै हो।
पुरञ्जन। अर्का दुई चर्चित विश्लेषक भरत दाहाल वा विपिन अधिकारी?
म विपिन अधिकारीलाई, उहाँ किनभने उहाँ एउटा प्राध्यापक, कानुनको प्राध्यापक पनि हुनुहुन्छ र उहाँले चाहिँ नि एकदमै वस्तुगत आधारमा, होइन, कुनै हाउगुजी षड्यन्त्रमूलक ऊ ल्याएर गर्नुहुन्न, त्यसैले अध्यताका आधारमा पनि गर्नुहुन्छ।
छैन, अध्यताका आधारमा गर्नुहुन्छ। बालेन शाह वा रवि लामिछाने मध्ये रोज्नु पर्यो?
मैले अघि भनिसकेँ।
अघि त हामी प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा हेरेको थियौँ,
अब सङ्गठकको रूपमा त म रवि लामिछानेको सङ्गठन शक्तिकै म त्यसलाई हजुर उहाँलाई नै मान्छु, होइन।
पावरफुल त्यो लिडरसिप भनौँ अझ होइन,
तर अब अहिले चुनावी परिणामले चाहिँ नि फेरि बालेन शाहको क्रेज देखाएको छ, तर सङ्गठकको रूपमा फेरि रवि लामिछानेलाई म राम्रो सङ्गठक मान्छु।
क्रेज बढी छ। देशको सबैभन्दा मनपर्ने नेता को हो तपाईँको नजरमा, जो अहिले जीवित हुनुहुन्छ
अब मनपर्ने मलाई त अब नयाँ यङबाट भन्यो भने नेपाली काङ्ग्रेसमा, होइन, उहाँले हुन त उहाँको नेतृत्वमा चाहिँ नि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन गरेर नेतृत्वमा आइसकेपछि काङ्ग्रेसले शर्मनाक हार एक हिसाबले बेहोर्नु पर्यो, होइन।
तैपनि मनपर्ने
तर भिजनको रूपमा जुन क्ल्यारिटी थियो, होइन, सङ्गठन गर्न सक्ने क्षमता भएको थियो, त्यो हिसाबले चाहिँ नि लङ टर्म एउटा लिडरसिपको रूपमा चाहिँ नि ग्रो गर्दै आएको नजिकबाट देखेको हुनाले, किनभने म जुन त्रिचन्द्र कलेजमा पढाउँथेँ त्यो बेलामा सँगसँगै हामी अब उस्तै उमेरका पनि होला, होइन, उहाँ भर्खर त्यो विद्यार्थी
राजनीति गर्दै गर्दा
राजनीतिबाट अब त्यहाँबाट ग्रेजुएट हुन थाल्नु भएको थियो राजनीतिबाट, कलेजको राजनीतिबाट। त्यसैले त्यो सङ्घर्षबाट आएको, सडकबाट आएको हुनाले मैले चाहिँ नि एउटा गगन थापा चाहिँ त्यो लिडरसिप क्वालिटी भएको व्यक्ति भन्ने चाहिँ मान्छु।
गगन थापा। तपाईँलाई मनपर्ने नेता गगन थापा। अब एक वाक्यमा तपाईँले आफूलाई चिनाउन चाहनुभयो भने कसरी चिनाउनुहुन्छ?
होइन, म विश्वविद्यालयमा पढाउने एउटा प्राध्यापक शिक्षक हो, लेखक हो र समाजलाई नजिकबाट हेर्ने, अध्ययन गर्ने, बुझ्ने एउटा अध्येता पनि हो, त्यही रूपमा बुझ्नु ल।
निहाल्नुहुन्छ। At the end feel free to share anything. तपाईँलाई केही भन्न मन लागेको छ, भन्नै पर्ने केही थियो छुट्यो भनेर राख्न सक्नुहुन्छ।
होइन, अब थुप्रै सन्दर्भहरू हुन्छ, म यति मात्रै भन्छु कि अब जुन किसिमको अभिमत नेपाली समाजले अहिले जुन राजनीतिक दललाई लिएको छ, अब त्यो दलको नेतृत्वले निराश पार्ने गरी काम नगर्नुहोस्, होइन। अब जनताले, हामीले तपाईँहरूलाई नजिकबाट हेरिरहेका छौँ, यति मात्रै भन्न चाहन्छु। अहिले
तपाईँहरूसँग आशा गरेर, विश्वास गरेर अत्यधिक मत दिएर
जनताले दिएको छ, होइन, तर सँगसँगै तपाईँलाई यो समाजले, नागरिकहरूले वाच पनि गरिरहेछ, त्यसैले गरि नै रहन्छ, गरि नै रहन्छ, हो, गरि नै रहन्छ।
गरि नै रहन्छ। अबको 5 वर्ष त वाच गर्ने हो नि त।
तपाईँहरू जे कमिटमेन्ट छ त्यो कमिटमेन्टलाई पुरा गर्नेतर्फ लाग्नुहोस्। अब यति नै भन्न चाहन्छु, यति अहिलेलाई।
यति, अरू केही छ? कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।